प्रचण्ड विरुद्धको रिटले ल्याएको तरङ्ग, 6 टुक्रामा विभक्त माओवादीहरू प्रतिवादमा। प्रचण्ड पक्राउ पर्ने डरले आतंकित डाक्टर बाबुराम भट्टराई समेत झस्किए। झलनाथ खनाललाई भेट्न डल्लु पुगे अन्तत रामचन्द्र पौडेल। के के भयो त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। एक हप्ता अगाडि भारत गएका पूर्व राजा ज्ञानेन्द्र शाह आज नेपाल फर्किँदै के के भयो कार्यक्रम, यसबारे पनि सम्पूर्ण जानकारी। प्रचण्डलाई मुद्दा हाल्न पाइन्छ तर नियमित अदालतले हेर्न नपाइने डाक्टर बाबुराम भट्टराईको भनाई। आज राति 12 बजेदेखि मौन अवधि सुरु, एसएमएसबाट पनि मत माग्न नपाइने। काठमाडौँमा होली निकै उल्लासका साथ मनाइँदै होलीमा रमाउँदै विदेशी पर्यटक। राष्ट्रपति निर्वाचनको लागि नेकपा एमाले सांसदलाई प्रशिक्षण दिँदै होलीको बहानामा गुडाइएका 450 सवारी साधन प्रहरीको नियन्त्रणमा। काठमाडौँमा धेरै टाइट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे सरोज उपाध्यायप्रति श्रद्धाञ्जली अर्पण। देशभरका नेकपा एमाले सांसद काठमाडौँमा। सुभाषचन्द्र नेमाङलाई राष्ट्रपति जिताउन पार्टीको प्रशिक्षण कार्यक्रम सुरु। सुभाषचन्द्र नेमाङलाई राष्ट्रपतिमा जिताउन रणनीति बनाउँदै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली देउबासँग सम्पर्क बढाउँदै ओली होला त काङ्ग्रेस एमालेको सहकार्य, यसबारे सम्पूर्ण जानकारी। भोट माग्न नेपाली काङ्ग्रेसका नेताहरू राप्रपाको कार्यालयमा के के हुँदैछ त यसबारे पनि सम्पूर्ण जानकारी। पुष्पकमल दाहाल प्रचण्ड झस्किए, 3 महिनामै थकित प्रचण्ड, उत्साहभन्दा त्रास बढी, साताबाटै बुङ र्याङको खतरा। नेकपा माओवादी केन्द्रले न्यायालयमाथि हस्तक्षेप गर्न खोजेको भन्दै उच्च अदालत बारको आपत्ति। र कर्णालीमा फेरि सत्ता समीकरण, नेपाली काङ्ग्रेस पर्ख र हेरको रणनीतिमा। अन्तत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चुनावपछि ढल्न सक्ने, नेकपा एमाले र नेपाली काङ्ग्रेस मिल्न सक्ने धेरै ठुलो सङ्केत। भारतले पनि गर्यो यति ठुलो इसारा। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एकपछि अर्को सङ्कटमा, उता रवि लामिछानेले गरे यति ठुलो घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एकपछि अर्को गर्दै नराम्रोसँग फसिरहेका छन्। देउबासँग सम्पर्क बढाउँदै केपी शर्मा ओलीले लगेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड फेरि झस्किएका छन्। काङ्ग्रेस र नेकपा एमालेको सहकार्यको पाठ फेरि अगाडि बढेको बुझिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस नेतृत्वसँग भेटवार्ताको लागि प्रयास गरेका छन्। नेकपा एमाले नेतृत्वको गठबन्धनको टुटेर काङ्ग्रेसको नेतृत्वमा 8 दलीय गठबन्धन बनेपछि नेकपा एमाले साशङ्कित बनेको छ। यो बीचमा केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउबासँग भेटवार्ताको लागि प्रयत्न गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबासँग केपी शर्मा ओलीले भेटवार्ताको लागि प्रयास गरे तापनि अहिले राष्ट्रपतिको निर्वाचन अगाडि भेटवार्ता सम्भव नभएको काङ्ग्रेसका नेताहरूले दावी गरेका छन्। राष्ट्रपतिको निर्वाचनलाई लिएर प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग केपी शर्मा ओलीको सम्बन्ध चिच्चिएको छ। सार्वजनिक कार्यक्रममै उनले माओवादी जनयुद्ध र यसको नेतृत्वकर्ता प्रधानमन्त्री प्रचण्डमाथि कडा टिप्पणी गर्न थालेका छन्। राष्ट्रपतिको निर्वाचन यही फागुन 25 गते हुँदैछ। यो बीचमा नेपाली काङ्ग्रेससँग सहकार्य गर्न केपी शर्मा ओली तयार हुनुले राष्ट्रपतिको निर्वाचनमा कतै नेकपा एमाले काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई वाक ओभर त गरेको त होइन भनेर प्रश्न पनि उठेको छ। माओवादी केन्द्रले सांसदमा सानो सङ्ख्या हुँदा पनि स्वार्थको राजनीति गरेको र सरकारको नेतृत्व गरेको भन्दै केपी शर्मा ओली यतिबेला रुष्ट बनेको जानकारी प्राप्त भएको छ। पछिल्लो समय केपी शर्मा ओलीले देउबासँग भेटवार्ता गरेर राष्ट्रपतिको निर्वाचन मार्फत नै दुई दलबीच सहकार्यको प्रस्ताव राख्न खोजेका छन्। तर सभापति देउबा भने कुनै पनि हालतमा नेकपा एमालेसँग सहकार्य गर्ने पक्षमा नपुगेको काङ्ग्रेसका नेताहरूले दावी गरेका छन्। तर केपी शर्मा ओलीले काङ्ग्रेसलाई फुकाउने रणनीति लिएको बुझिएको छ भने।
काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले पनि तत्काल काङ्ग्रेसले कोर्स कनेक्सन नगर्ने दावी गरेका छन्। उनले प्रधानमन्त्री प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको प्रशंसा गर्ने गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता 3 दिनपछिको राष्ट्रपतिको निर्वाचनको लागि नेकपा एमाले सांसदहरूलाई प्रशिक्षण सुरु गरेको छ। प्रतिनिधि सभा, राष्ट्रिय सभा तथा प्रदेश सभाका सांसदहरू काठमाडौँमा सबै भेला भएका छन्। देशभरका नेकपा एमाले सांसद काठमाडौँमा भेला भएर सुभाष चन्द्र नेमाङलाई राष्ट्रपतिमा जिताउन पार्टीले प्रशिक्षण सुरु गरेको छ। प्रशिक्षण कार्यक्रममा अध्यक्ष केपी शर्मा ओली सहित उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव गोकर्ण विष्ट, टोपबहादुर रायमाझी लगायतका नेताहरू सहभागी रहेका छन्। नेकपा एमाले राष्ट्रपतिमा सुभाष चन्द्र नेमाङलाई उम्मेद्वार बनाएको छ। सुभाष चन्द्र नेमाङसँग नौ दलीय गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल प्रतिस्पर्धी रहेका छन्। तर नेकपा एमाले जित निकाल्ने रणनीति गरेको समेत बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रपतिमा सुभाष चन्द्र नेमाङलाई जिताउनको लागि केपी शर्मा ओलीले रणनीति बनाएको बुझिएको छ। नेकपा एमाले नजिकै गरेको राष्ट्रपति निर्वाचनलाई लक्षित गरी सांसदहरूलाई प्रशिक्षण दिन सुरु गरेका हुन् भने नेकपा एमाले 3 दिनपछि हुने राष्ट्रपति निर्वाचनको तयारी अन्तर्गत आफ्ना प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका सांसदहरूलाई बोलाएर काठमाडौँमा प्रशिक्षण सुरु गरेको छ। नेकपा एमालेबाट राष्ट्रपतिको उम्मेद्वार सुभाष चन्द्र नेमाङ रहेका छन् भने आजको प्रशिक्षण कार्यक्रममा पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतका शीर्ष नेताहरूको उपस्थिति रहने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका जसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई शान्ति सम्झौता अनुसार जनयुद्धकालीन मुद्दा नियमित अदालतले हेर्न नहुने बताएका छन्। त्यस्ता मुद्दा सत्य निरूपण तथा मेलमिलाप आयोगले टिआरसीले हेर्नुपर्ने बताएका हुन्। आज बिहान ट्विट गर्दै डाक्टर बाबुराम भट्टराईले बहालवाला प्रधानमन्त्रीलाई मुद्दा लगाउन पाइने तर शान्ति सम्झौता अनुसार जनयुद्धकालीन मुद्दा टिआरसीले मात्र हेर्नुपर्ने बताएका छन्। उनले भने, बहालवाला प्रधानमन्त्रीलाई मात्रै मुद्दा लगाउन पाइन्न भनेको होइन, मजाले पाइन्छ। म आफै प्रधानमन्त्री छँदा थुप्रै मुद्दा खेपिरहेको छु, अदालतमा पनि हाजिर भएको छु, तर शान्ति सम्झौता अनुसार जनयुद्धकालीन मुद्दा टिआरसीले हेर्ने हो, नियमित अदालतले हेर्ने होइन। प्रधानमन्त्री प्रचण्डको हकमा पनि त्यही हुने हो भन्दै डाक्टर बाबुराम भट्टराईले भनेका छन्। आवेग होइन विवेकले काम गरौँ। 1 माघ 2076मा टुडीखेलमा भएको एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सशस्त्र द्वन्द्वकालमा मारिएका 5000को जिम्मा आफूले लिने बताएका थिए। त्यही अभिव्यक्तिलाई लिएर प्रधानमन्त्री प्रचण्डमाथि छानबिन गरी कारबाही गर्नुपर्ने माग गर्दै अधिवक्ता ज्ञानेन्द्र राज आरण लगायत रिट लिएर सर्वोच्च अदालत गएका थिए। त्यस विरुद्ध परेको निवेदनमा न्यायाधीश ईश्वर खतिवडा र हरि फुयालको संयुक्त इजलासले गत शुक्रबार रिट दर्ता गर्न आदेश दिएको थियो। सोही सन्दर्भमा डाक्टर बाबुराम भट्टराईले आफ्नो सामाजिक सञ्जाल मार्फत यस्तो सार्वजनिक धारणा राखेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका वरिष्ठ नेता एवं राष्ट्रपतिका उम्मेद्वार नेता रामचन्द्र पौडेलले एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालसँग भेटवार्ता गरेका छन्। सोमबार बिहान झलनाथ खनाल निवास डल्लु पुगेर नेता रामचन्द्र पौडेलले भेटवार्ता गरेको उनको सचिवालय स्रोतले जानकारी दिएको छ। उनीहरूबीच राष्ट्रपति निर्वाचन, समसामयिक राजनीतिक विषयमा लगायत विषयमा छलफल भएको पौडेलको सचिवालयले जानकारी दिएको छ। फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनमा पौडेल र नेकपा एमालेका अध्यक्ष सुभाष चन्द्र नेमाङ उम्मेद्वार रहेका छन्। राष्ट्रपतिको उम्मेद्वारलाई लिएर एकीकृत समाजवादी पार्टीबीच विवाद रहेको छ। उनीहरू केही पौडेललाई मत दिने पक्षमा छन् त केही अर्का उम्मेद्वारलाई सुभाष चन्द्र नेमाङलाई मत दिने पक्षमा देखिएका छन्। नेकपा एमाले नेताहरूले झलनाथ खनाललाई भेटेर सुभाष चन्द्र नेमाङले राष्ट्रपतिमा जिते झलनाथ खनाललाई सांसद बनाउने आश्वासन समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता गत सोमबार परिवारका सदस्यसहित 26 जनाको टोली लिएर स्थल मार्ग हुँदै पुगेको पूर्व राजा ज्ञानेन्द्र शाह वीर विक्रम शाह आज नेपाल फर्किने भएका छन्। उनी दिउँसो झापा आइपुग्ने बताइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निम्तोमा भारत पुगेका पूर्व राजाले मोदीसँग भेट गरे नगरेको भने खुल्न नसकेको अवस्था रहेको छ। उनी झापाबाट स्थलमार्ग हुँदै भारतको बागडोगरा बागगोराडमा पुगेका थिए र त्यहाँ दिल्ली गएका थिए। उनी सो मार्ग हुँदै आज झापा आइपुग्ने कार्यक्रम रहेको स्रोतले जानकारी दिएको छ। स्रोतले पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण व्यक्तिगत र पारिवारिक भएको बताइएको छ, तर यति बेला नै भारत भ्रमणमा किन जानुपर्ने भयो भन्ने पनि नखुलाइएको अवस्था रहेको छ। भारतमा रहँदा उनले राजनीतिक भेटभाट गरेर नगरेको पुष्टि पनि नभएको अवस्था हो। यद्यपि मोदीको निमन्त्रणमा भारत भ्रमणमा गएका भनिएका पूर्व राजा ज्ञानेन्द्र शाहले त्यहाँ रहँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सल्लाहकारसँग भेटवार्ता गरेको बताइएको छ। नेपालका राजनीतिक दलहरू सत्ताको आपसी खिचातानीमा लिप्त भएको मौकामा पूर्व राजा ज्ञानेन्द्र शाहले छिमेकी मुलुक भारतको साथ खोज्ने प्रयास विगत लामो समयदेखि गर्दै आएका थिए। यसअघि पनि उनी विभिन्न बहानामा भारतको भ्रमण गएका थिए। पछिल्ला दिनहरूमा नागरिक बचाउ अभियानमा भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ RSS को विशेष सहयोग रहँदै आएको बताइएको छ भने जसको उद्घाटन झापाबाट पूर्व राजा ज्ञानेन्द्र शाहले नै गरेको बताइएको छ। यो अभियानको नेतृत्वकर्ता दुर्गा प्रसाईले गर्दै आएका छन्। फागुन 7 गते प्रजातन्त्र दिवसको दिन पूर्व राजा ज्ञानेन्द्र शाहबाट जारी भएको विज्ञप्तिमा राजनीतिक दलहरूले राजसंस्थासँग सहकार्य गर्नुपर्ने धारणा अगाडि सारेका थिए। विगत केही समयदेखि पूर्व राजाका विज्ञप्तिहरू राजनीतिक रूपले खरो बन्दै आएका छन्। यो परिस्थितिमा पूर्व राजाको सुटुक्क भारत भ्रमणलाई निकै अर्थपूर्ण मानिएको छ। नेपालको केन्द्रीय सत्तामा एकपछि अर्को अस्थिरताका घटना हुनु, यी सबै अस्थिरतामा भारतकै भित्री हात हुनु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा र अन्य गठबन्धनका नेताहरू भारतीय इसारामा सत्ताको गठजोडमा संलग्न हुनु, फेरि पनि थप अस्थिरताकै सङ्केतहरू देखिनुले पूर्व राजालाई भारतसँग सहकार्य गरेर पुनः गद्दीमा फर्किन सकिन्छ कि भन्ने हिम्मत पलाएको हुन सक्ने समेत कतिपयले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादी पार्टीका नेता सरोज कुमार उपाध्यायप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। गत शनिबार काठमाडौँको शङ्खमूल स्थित एक रेस्टुराँको 6 तल्ला माथिबाट खसेर उपाध्यायको निधन भएको थियो। उपाध्याय एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालका भाइ हुन्। एकीकृत समाजवादी पार्टीको पार्टी कार्यालय आलोकनगर पुगेर प्रधानमन्त्री प्रचण्डले उपाध्यायप्रति श्रद्धाञ्जली अर्पण गरेका हुन्। उनले माधव कुमार नेपाल सहित सम्पूर्ण परिवारजनमा समवेदना पनि प्रकट गरेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। आज अन्त्येष्टि गर्नु अघि अन्तिम श्रद्धाञ्जलीका लागि पार्थिव शरीरलाई पार्टी कार्यालयमा राखिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले सरोज उपाध्याय अर्थात् माधव कुमार नेपालका भाइप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपालमा मनाइने गरेको फागु पर्व होलीमा नेपाली मात्र नभई विदेशी पर्यटक समेत उल्लासमय वातावरणमा होली मनाएर रमाइलो गरिरहेका छन्। खास गरी नेपालका पर्यटकीय क्षेत्रहरू काठमाडौँ, पोखरा, धरान जस्ता ठाउँमा विदेशी पर्यटकले समेत होली खेलेर रमाइरहेको देखिएको छ। नेपालको पहाडी क्षेत्रमा सोमबार र तराई क्षेत्रमा मङ्गलबार होली मनाउने चलन रहेको छ। त्यस्तै भारतमा पनि सोमबार नै होली मनाउने प्रचलन रहेको छ। खास गरी नेपाल र भारतमा मनाइने यो पर्वमा पछिल्लो समय नेपाल आउने भारतीय बाहेक पश्चिम र अन्त अन्य एसियाली देशका पर्यटक समेत विशेष हर्षोल्लासका साथ यो पर्व मनाउने गरेको देखिएको छ। दर्शकबिन, यसैबीच यता कर्णालीमा फेरिदो सत्ता समीकरणमा नेपाली काङ्ग्रेस पर्ख र हेरको रणनीति बनाएको छ। राष्ट्रपति निर्वाचनका लागि केन्द्रमा सत्ता गठबन्धन भत्किएर नयाँ 8 दलीय गठबन्धन बनेसँगै प्रदेशमा पनि त्यसको प्रभाव पर्ने देखिएको छ। कर्णाली प्रदेशमा पनि सत्ता गठबन्धन फेरिने सम्भावना बढेको छ। हाल नेकपा माओवादी केन्द्रका राजकुमार शर्मा कर्णालीको मुख्यमन्त्री रहेका छन्। उनलाई नेकपा एमालेको समर्थन छ। 40 सदस्यीय प्रदेशसभा सत्तारूढ नेकपा माओवादी केन्द्रका 13 जना सांसद छन् भने नेकपा एमालेका 10 जना सांसद रहेका छन्। दर्शकबिन, यसैबीच प्रदेशसभाको बैठकमा ठूलो दल नेपाली काङ्ग्रेससँग 14 सांसद छन्। हाल नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको छ। यस्तै राप्रपा, नेकपा एसका 1-1 र स्वतन्त्र 1 सांसद रहेका छन्। केन्द्रका अनुसार गठबन्धन फेरिए कर्णालीमा माओवादी, काङ्ग्रेस र नेकपा एसका गरी कुल 28 जना सांसद हुने देखिएको छ। जुन सरकार निर्माणका लागि दुई तिहाईभन्दा बढी हो। गठबन्धन परिवर्तन भएमा कर्णालीमा अहिले सत्ता साझेदार दल बनेको नेकपा एमाले प्रतिपक्षमा जाने बताइएको छ। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकारमा सहभागी एमालेसँग अहिले प्रदेशका 3वटा मन्त्रालय छन्। आर्थिक मामिला तथा योजना मन्त्रीमा विनोद शाह, सामाजिक विकास मन्त्रीमा टेकराज र उद्योग पर्यटन तथा वातावरण मन्त्रीमा जितबहादुर मल्ल रहेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रसहित विभिन्न 9 दलले सङ्क्रमणकालीन न्यायका बाँकी काम अविलम्ब पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो आइतबार साँझ बसेको 9 दलको बैठकले यस्तो प्रतिबद्धता जनाएको छ। शान्ति सम्झौता र संविधानको भावना अनुसार नै शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्ने पर्ने 9 दलले जोड दिएको छ। विज्ञप्तिमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ, जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानले हस्ताक्षर गरेका छन्। दर्शक महानुभावहरू, अन्तत 9 दलले संयुक्त विज्ञप्ति जारी गर्दै यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने नेकपा माओवादी केन्द्र लगायतका माओवादीहरू यति बेला त्रासित भएका छन्। त्रासले एकै मञ्चमा उभिएका छ भाइ माओवादी अपराधी भन्नेहरू जनयुद्धमा भेटेका भए सिद्धिने गर्दै थिए भन्दै अभिव्यक्ति दिएका छन्। तत्कालीन नेकपा माओवादी विभाजन भएर टुक्रा टुक्रा भएको वर्षौं भइसक्यो। द्वन्द्वको बेलाको माओवादी शीर्ष नेतृत्व एउटा पार्टीमा छैनन्। विभाजित भएका पार्टी फेरि फुट र त्यसमा पनि विभाजन भएर एकपछि अर्को पार्टी बनिरहेका छन्। खण्ड खण्ड भएका माओवादीलाई युद्धकालमा घटनाले झस्काइरहेको छ, जसलाई माओवादी नेताले षड्यन्त्र भन्ने गरेका छन् भने पूर्व माओवादी एकता नहुँदा आफूमाथि प्रहार भएको विश्लेषण उनीहरूले गरेका छन्। आइतबार प्रज्ञा विज्ञान प्रतिष्ठानमा आयोजित कार्यक्रममा माओवादीका नेताहरूले अहिले आफूहरूमाथि प्रहार भइरहेको आरोप लगाएका छन्। त्यसलाई चिर्न एकता सद्भाव नभए मोर्चाबन्दी आवश्यक रहेको उनीहरूको भनाइरहेको छ। माओवादीलाई बिझाएको पछिल्लो घटना हो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध रिट दर्ता गर्न सर्वोच्च अदालतले दिएको आदेश। दर्शकबिन, यसैबीच 2076 को माघीमा खुल्ला मञ्चमा आयोजित कार्यक्रममा प्रचण्डले युद्धकालमा मारिएका मध्ये 5000को जिम्मा आफूले लिने बताएका थिए। उक्त अभिव्यक्ति विरुद्धको रिट दर्ता गर्न अदालतले शुक्रबार आदेश दिएको छ। माओवादी केन्द्रले वक्तव्य जारी गरेर आइतबार आदेशको विरोध गरिसकेको छ। महासचिव देवप्रसाद गुरुङले माओवादीलाई एक हुन अपिल समेत गरेका छन्। दर्शकबिन, यसैबीच घेरा हाल्ने षड्यन्त्र भएको समेत बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले आइतबार आफू प्रधानमन्त्री भएकाले सबै कुरा सम्भव नभएको बताउँदै अदालतको आदेशलाई लक्षित गरेर घेराबन्दीको प्रयास भएको उनको टिप्पणी रहेको छ। एकता हुनुपर्छ भन्नु नै माओवादीको शक्ति भएको उनले बताउँदै सबै कुरा अहिले सम्भव छैन, हामी कमजोर भएको कारण होइन। माओवादी आन्दोलन र त्यसको प्रभाव अहिले विभिन्न धारामा भए पनि तिनीहरू एक ठाउँमा हुँदा जबरजस्त प्रभाव छ भन्ने बुझेर नै प्रतिक्रियावादीहरूले भरम छर्ने र घेरा हाल्ने गरेको माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। दर्शकबिन, यसैबीच यता न्यु खोजेको हो भन्दै डाक्टर बाबुराम भट्टराई जङ्गिएका छन्। प्रधानमन्त्रीलाई मुद्दा लगाउने भन्दै आक्रोश भएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले माओवादी केन्द्रका धारका सबै पार्टी नयाँ ढङ्गबाट पुनः एक ठाउँमा हुनुपर्ने बताएका छन्। हिजो यहाँ शहीद तथा बेपत्ता योद्धा सन्तति फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा उनले भने, हामीले आफ्ना कमी कमजोरीलाई छाडेर राम्रा पक्षसहित एकमत कायम गर्नुपर्ने बताएका छन्। त्यसका लागि छलफल र समीक्षा गरौँ, माओवादीहरू नयाँ ढङ्गबाट एक हुनुपर्छ। उनले भने, मिल्न सक्ने बीच एकता गर्नु अघि मोर्चा बनाएर छलफल गर्नुपर्नेमा जोड दिएका छन्। अध्यक्ष भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध मुद्दा लगाउन माओवादीलाई आक्रमण गर्न खोज्नु र गिज्याएको भन्दै अभिव्यक्ति दिएका छन्। उनले भने, बहालवाला प्रधानमन्त्रीलाई मुद्दा लगाउने हो, न्यु खोज्या हो होइन भनेर प्रश्न गरेका छन्। उनले माओवादी बीच एकता हुन नसक्दा यसअघि नै धेरै कुरा गुमाउनु परेको गुनासो समेत गर्दै पहिलो संविधान सभाबाट संविधान बनाएर जान सकेको भए योभन्दा राम्रो संविधान सेना संयोजन र शहीद तथा बेपत्ता परिवार सम्बन्धी आयोगको समयमै सम्पन्न हुने गरेको थियो। तर अभागीलाई खाने बेलामा रिस उठ्छ भने जस्तै हामीलाई रिस उठ्यो, त्यो बेला हामीबीच एकता हुन सकेन उनले भनेका छन्। नेतृत्व मोहका कारण राजनीतिमा पुस्तान्तरण हुन नसकेको समेत डाक्टर बाबुराम भट्टराईको टिप्पणी रहेको छ।
दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रले जनयुद्धले राजतन्त्रको अन्त्य नगरेको केपी शर्मा ओलीले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्र तथा माओवादी जनयुद्धका कारण मुलुकमा राजतन्त्रको अन्त्य नभएको दावी गरेका छन्। 2065 सालमा राजतन्त्रको अन्त्य भएको तर नेकपा माओवादी केन्द्रको हिंसात्मक गतिविधि 2063 सालमै अन्त्य भएकाले उनीहरूकै कारण नेपालमा राजतन्त्रको अन्त्य भएको भन्न नमिल्ने केपी शर्मा ओलीको तर्क रहेको छ। सुखानीका शहीदहरूको स्मृति आइतबारमा पार्टी केन्द्रीय कार्यालय च्यासल ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले जनआन्दोलनका बेला बलमा राजतन्त्रको अन्त्य भएको जिकिर गरेका छन्। 2052 सालपछि त राजनीतिक स्वार्थका लागि 17,000 मान्छे मारिए। नेपालमा भएको के थियो, के प्राप्तिको लागि मारिए? बहुदलीय व्यवस्था आएकै थियो, के को लागि मारिए त भन्दा अनौठो छ। केपी शर्मा ओलीले आज गणतन्त्रका लागि भनिन्छ। 2063 सालको सुरुमा द्वन्द्व र हिंसा समाप्त भयो। 63 सालमा बृहत शान्ति सम्झौता भयो। 56 सालमा गएर राजतन्त्र संविधान सभाले हटायो भने जनयुद्धले त हटाएन होला भनेर प्रश्न गरेका छन्। जनयुद्धबाट कब्जा त गरेको होइन होला त, संविधान सभाकै लागि 17,000 मार्ने मान्छे मार्नुपर्छ र अध्यक्ष केपी शर्मा ओलीले भनेका छन्। अध्यक्ष ओलीले सरकार र राष्ट्र जनताको हित विपरीत चल्न खोजे सय नहुने समेत चेतावनी दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीले राष्ट्र र जनताको हित विपरीत चल्न खोजे सरकारका कुनै पनि गतिविधिलाई आफूहरूले सफल हुन नदिने समेत चेतावनी दिँदै उनले आफूले राष्ट्रको कुरा गर्दा कसैको चित्त नदुखाउन समेत जरुरी रहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध रिट दर्ता गर्न दिइएको सर्वोच्च अदालतको आदेशमा द्वन्द्व पीडितले न्याय पाउनुपर्ने विषय अनन्तकालसम्म अल्झाइराख्न नहुने उल्लेख गरिएको छ। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक कार्यक्रममा सशस्त्र द्वन्द्वका क्रममा ज्यान गुमाएका 17,000 मध्ये 5,000को नैतिक जिम्मेवारी आफूले लिएको बताएका थिए। त्यसैलाई आधार बनाएर रामेछापका ज्ञानराज अरण, जितेन्द्र कुमार मोक्तान र विजय श्रेष्ठ लगायतले गत कार्तिक 24 गते सर्वोच्च अदालतमा रिट दिएका थिए। उनीहरूले अदालतलाई दाहाललाई पक्राउ गर्न माग गरेकोमा त्यसलाई सर्वोच्च अदालत प्रशासनले दर्ता गर्न नमिल्ने भन्दै दरपिट गरेको थियो। त्यस विरुद्ध उनीहरूले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। उनीहरूको निवेदनमाथि फागुन 29 गते शुक्रबार सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश ईश्वर प्रसाद खतिवडा हरिप्रसाद फुयालको इजलासले दाहाल विरुद्धको निवेदन दर्ता गर्न आदेश दिएको हो। फागुन 20 गते शनिबार अदालत बन्द रहेकाले लिखित आदेश आइतबार सार्वजनिक भएको छ। सर्वोच्च अदालतको आदेशमा द्वन्द्व पीडितले न्याय पाउने विषयलाई अनन्तकालसम्म अल्झाइराख्न नमिल्ने उल्लेख गरिएको छ। आदेशमा भनिएको छ, सशस्त्र द्वन्द्वकालमा भएका गम्भीर मानव अधिकारका घटनाहरू उल्लङ्घनका घटनाहरूको शान्ति सम्झौता नेपालको संविधान, यस अदालतबाट भएका फैसला तथा अन्तर्राष्ट्रिय कानुन र सिद्धान्त बमोजिम पीडितहरूले सत्य तथा जानकारी पाउने र न्याय र परिपूर्ण पाउने विषयहरू विभिन्न कारण देखाई अनन्तकालसम्म अल्झाइराख्न नमिल्ने भन्दै अदालतले निकै कडा घोषणा गरेको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइप्रति सरकारले आपत्ति जनाउँदै विज्ञप्ति निकालेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिप्रति सरकारको गम्भीर ध्यान आकर्षण भएको छ।